बित्तिकै के पक्र्या त्यो पक्रिन्छ चाहिँ।
मलाई कफी
कफी फेरि पर्लै खानुहुन्छ मेरो अर्जुन दाजुले।
हो
र मेरो गीता दिदी पुरै
राख्ने अब खाने हो।
के खुसी भएको ए ज्वाइँ आउनुभयो होटलमै त्यही बस्यो हामी त कति गफ।
कति गयो आमामा, कस्तो खुसी भयो। ए हो,
तपाईँले स्यान्डविच भने के खानु भयो र त?
स्यान्डविच खाएको। अनि यो हो कि उसको नेप्लीको कपडा हो,
मा खै हेरौँ त,
कति राम्रो,
अबे मिस्काको।
मिस्काको यो यसको सेट हो कि यो यसको सेट यो।
ए कस्तो राम्रो नि।
एकदमै राम्रो।
सल हेर्नु कति मजाको पुकुली।
अनि यसको सेट हो फेरि यसको
हेर हेलो, यो सल खोल्नु न, कता टोल्ला टोलाएर गयो त खेर।
यसको सेट फेरि यो
कस्तो राम्रो बिचरा मेरो गीता दिदीले ल्याइदिनु भएको है यो चाहिँ मिस्कालाई।
ब्याग, यो ब्याग सहित।
खोइ के हो त्यो ब्याग सहित अरे यो चाहिँ लु। मेरो दिदीको गिफ्ट
यहाँ हो यो, यो बेरानामा केटी।
बेहोरा नभएको ला अरे मलाई यो। ए आमा सेम ल्याइदिनु भएछ नि त तपाईँले।
होइन सेम लगाउनु हो,
ए म त भरे त यही लगाएर जान्छु म दाजुकोमा।
मनुले लगाएर आउँथ्यो, म त मनु लगाएर आउँछु मेरो
कस्तो राम्रो नि यो चाहिँ मेरो बर्थडे गिफ्ट है दिदीले।
कस्तो राम्रो।
बर्थडे गिफ्ट है यहाँ।
बर्थडे गिफ्ट ल्याइदिनु भएको यो चाहिँ।
यो सिलाएरै ल्याइदिएको छु कि पुरै, अब यहाँ कता सिलाउनु जान्छ भनेर।
ल हेर त काहीँ एकचोटि यस्तो भनिदिन्छ कि अब
अहिले त लाउँदिनँ है म एकछिन, तपाईँ लाउनु नि त मेरो साटो एकचोटि लगाइदिनु त कस्तो हुँदो रहेछ। कलर कस्तो मिठो नि अर्जुन दाई। कस्तो राम्रो कलर के, मजाको कलर, दामी मिठो कलर।
ए यो चाहिँ फरर फरर सिलाइदिएछ कि राम्रो।
ओहो यो
मैले मेरो पनि छ, म बेलुका म सेम लगाउँछु।
बेलुका यही सेम लगाऊँ है तपाईँ र म त्यसो भए। सेम लगाएर जाने हो। कस्तो राम्रो के कलर, कति मिठो। मलाई नि यस्तै कलरहरू मनपर्छ नि त। दामी छ।
यो ज्वाइँको माछा लुकाएर राखिदिनु अरे, बोल्नेको माछा।
बुढ्नेको माछा
अनि यो के के हो इधर इधर नमकिन फमकिन भाषण खान्छ नि त आफूले कस्तो।
ल्याउनु भएछ।
ल्याइदिनु भएको थियो जानेर खान जान्दैन उसले। अहिले यहाँ मकै र भात कति खाएको।
दाइको जिब्रो किन लटपट्यो के भयो? के
यिनीहरू चाहिँ मलाई फेरि पर्लै उडाउँछन् कि फेरि कहाँ लटपटेको छ त। राम्रो नि सर।
नि राम्रो नि यो कुर्ता, कस्तो राम्रो।
यो के हो नि यहाँ? यो
यो मिठाई ए यो के अरे के भन्छ यसलाई खोल्नु त, खोल्नु खोल्नु।
म त यही लगाएर जाने हो बेलुका। कस्तो राम्रो यो, कस्तो राम्रो के यो तल पनि कस्तो राम्रो हुन्छ नि, कपडा कस्तो राम्रो क्या, सफ्ट के।
कस्तो शीतल छ के।
अझ गर्मी महिनामा राम्रो छ।
मिसकाल ठिकै हुन्छ है यो, ठुलो नल्याइदिएको कि मैले फेरि।
अबे हुन्छ नि दिदी। मिस्काको यो।
यही लगाइदिने कि अहिले जान्दैन। के हो म यहाँ यो चाहिँ?
यो रसभरी हो, पवनको मिष्टानको मिठाई हो यो।
अर्जुन दाइ त्यो एउटा प्लेटमा राख्नुपर्छ, जानु जानु।
प्लेटमा राखेर त रसभरी ल्याइदिएको, फ्रेस बनाउँदै थियो ल्याइदिएको।
ल्याउनु त एउटा प्लेट चाहिँ। ए हो रसभरी हो यो।
ल खाना यहाँ कार्यक्रम हुँदैछ यहाँ।
ल मेरो दिदीको अबे खतरा खतरा अबे खतरा। एउटा प्लेट दिनु त दाजु, हो तै दिन्न, हो तै यसमा हालिहाल्नु।
यसमा यसमा धेरै नचेप्रे चेप्ने बानी अलिकति अलिक चेप्ने झोला चाहिँ कतै किन
क्या चेप्रेने नि म चाहिँ
चिया त अहिले ल्याउनु क्या झोला किनेर अहिले सुटकेसमा हाल्ने नि त दाजु यो त। यो तेल ए त्यो पनि यहाँसम्म यसरी ल्याएको मैले कसरी यो त यिनी कि छोरीले होइन बटनमा निकालेको छ।
सुटकेसमा हाल्ने हो नि त। अहिले म लगाइदिन्छु। यो चाहिँ लिकेज नहोस् भनेर यो चाहिँ युके लाने सामानहरू है यिनीहरू चाहिँ गीता दिदीले अनि सबै प्याक गर्ने भनेर क्या, ऱ्याप गर्ने भनेर।
प्याक गर्ने कि यसलाई गर्ने
यिनीहरू
त्यो गराएर
चाहिँ आमामा खतरा खतरा।
के राम्रो अचार है?
खुर्सानीको घर बनाएको यो तिमीलाई एउटा।
होइन पर्दैन, तपाईँ लानु न, हामीले भइहाल्छ नि।
नै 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 धेरै छ नि त, मैले धेरै छ यहाँ छौ यो।
ए यो मलाई दिदी, ल तपाईँ पनि हामीलाई यो सबै हेर्नु।
त्यहीँ राख न, खुर्सानी हातमा नदिए
त्यो खाम नि त्यो घर बनाएको अचार हो कि यो
ए हो, ए सबै बनाउनु भएको घरमै?
दिदी आउनुभयो थियो, दिदीले बनाइदिनुको सबै। यो त पार्सल पुऱ्याउनु जानुपर्छ उता उता ऊ त्यहाँ चक्र के अरे
अन्त अनि उता है, कहाँ
त्यो महाराजगञ्ज त्यति पुऱ्याउन जानुपर्छ कि अहिले।
महाराजगञ्जमा? भरे पुऱ्याउँदा हुन्छ नि, ठिक्क हुन्छ यहाँ।
यो यसरी यो सबै टेप लाउनु कि सबै तेल चुहेछ त।
यो
राम्रो नि मिठो अचार खाना हामीलाई त्यही मिल्छ नि।
ग्रिन चिल्लीको
ग्रिन एकदम फ्रेस हो यो।
मिस्काको हेर्नु कस्तो राम्रो कलर, कस्तो मजाको यो है। कति खुसी हुँदैन भरे यो मिस्का लगाइ पो हाल्छ त यस्तो गरेर
आमा जस्तै हो।
आमा जस्तै है।
सिल्ली थुप्रै बनायो
उता पनि बाँड्नु छ अरे नि त कति, अनि आमा कति मरे म
यो त यो सबै प्याक उस गर्ने हो कि त्यो यो त
सबै यो उयो। तर त्यत्रो उहाँबाट ल्याउँदा नि लिकेज नभएको नि दिदी, यो कस्तो मजाले गर्नुभएछ। हेर्नु त एउटै न त कस्तो लिकेज हुन्छ नि।
एउटै एउटै लिकेज गर्छ नि
लिकेज नभएको के एउटै पनि।
ल
दाजुको कस्तो
उसले चाहिँ यस्तो गरेर देखाउँछ भने नराम्रो पुर्को नपुर्को देखाइदिन्छ नि उसले। अनि
परलाई IT IT नि त होइन नि।
यसरी यसरी लगेको क्या। अब यो ठ्याक्कै घिउ यसरी लानुपर्छ नि त, घिउ यसरी लगाएर अनि उहाँ गएर तातो पानीमा गएर अनि पक्लाएर डब्बामा हाल्ने।
दिदी के हो त्यो? ए हो र,
तर यो त पर्दैन होला घिउ त गर्दा गरी भयो।
हेर त एउटै लिकेज नभएको।
आँखा नुहाएर नै जाडो भए।
नुहाएको नि त तपाईँ, त्यही भएर के। यो त खतरा दाइ, यो त है।
यो चाहिँ लगाइहेर्नु न त्यो बसेर।
के हेरेको मुनि
त्यही भाइ आयो कि भनेर होला कि दाइले।
आउँछ आउँछ काहीँ नपर अब।
फुस्काको यो चाहिँ राम्रो यो सेट यहाँनिर टक्क लाएर यसरी कस्तो राम्रो देख्छ यस्तो चुन्नीमा।
एकदमै राम्रो।
यो सुरुवाल पो दामी के, यो सुरुवाल झन् डिजाइन है मजाको के।
सुरुवाल राम्रो। यो हरियो झन् मलाई हेर्नु बित्तिकै मन परेको क्या, कस्तो मन परेको हेर्नु बित्तिकै।
है कस्तो मजाको के यो यसको झन् उयो पकेट कति राम्रो।
ब्याग सबै सेट के सबै के यस्तो हेर्नु बित्तिकै
अर्जुन दाजुलाई एउटा घाँघा चोली ल्याइदिएको भए हुन्थ्यो।
लाउँथ्यो।
चाहिँ
हजुर ए अहिले लिएर आउँछ नि।
के अरे बाबु? ए अहिले गोलभेडाको त्यहीँनिर छ। यो चाहिँ उतै युकेबाट
यो बुर्नेको माछा युकेबाट, युके नै पानी नआएछ उहाँबाट ल्याएको मान्छेले।
हो है।
यति मिठो हुन्छ त बाबा, सुकुटी खाएर बेसरी यता पकाएको यहीँ खानु, तपाईँले त खान्छ है
ए मिठो के बास्ना आएको हेर्नु त सुन त है।
सुकुटी जस्तै।
सुकुटी सुकुटी नै होला हौ उयो गरेर। ल म दिदीलाई उयो गरिदिइहाल्छु अब खाना। दिदी पर्दैन होस् बिचरा, पर्दैन हौ, तपाईँ लानु, हामी त खाइहाल्छ नि, पर्दैन, यहाँ भइहाल्छ, पर्दैन होइन, कति हुन्छ आँप चाहिँ
यो यस्तो मिठो हुन्छ यो। हातमा होइन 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 मैले राख्छु।
अचम्मै अचम्म हुन्छ यहाँ लैजाने कि
पर्दैन। चुलो खुर्कन उता भनेको त अब कहिले कहिले भेट हुँदैन। अनि अहिले त्यहाँ खोल्दाखेरि चाहिँ अलिकति राख्छु 2-3 पिस। पर्दैन भने के अहिले हो
होइन तिन डब्बा छ कि मैले ल्याएको।
त्यसले यो लखनेलाई खोल्नु पनि नआएको देखेर नि यसरी घोच्नु न, यसरी एकैछिनमा।
किन घोट्दा पऱ्यो भनेको
यहाँनिर यो के रहेछ, एक पिस खाइहालौँ भनेर क्या।
किन सोध्नु पऱ्यो नि?
त्यत्रो अहिले खाएर नि कस्तो रुच्ने होला।
ओहो यो त रसबरी रहेछ नि त दिदी, रसगुल्लो।
फ्रेस बनाएको कि बिहान बनाएको भर्खर ल्याएको। रसगुल्लो रुगुल्लो होइन, फ्रेस रसभरी।
रसबरी
भर्खर बनाएको थिएँ कि फ्रेस लिएर आएको, ताजा ताजा।
कस्तो दामी। म त एउटा कपलक्कै खाइहाल्छु। अर्जुन दा मनपर्छ?
हामी त अहिले भर्खर भएको छ, केही मन पर्दैन अब अहिले मलाई त जिन्दगीमा।
खानुपर्छ के? बिस्तारै खानु त, यहाँ उठ्नु छ, यहाँ ल्याउनु त। ल तपाईँको बुद्धि त के होला र,
अनि बुद्धि भए मान्छे आफै गर्नु नि त अनि किन मलाई भनेको?
बिस्तारै बिस्तारै यहाँनिर फ्यात्त फाल्नु त अब, फ्यात्त फाल्नु नि, हात धुनु त, ल जानु त, खानु नि तपाईँ पनि। अर्जुन दा कस्तो दामी, गीता दिदी कस्तो राम्रो यो
अब खान्न म त।
मिठो छ के फ्रेस बनाएको त्यो भइरहेको कोन मिष्टानको।
त भइरहेको है। यो त खाइ चाखिहाल्छ नि। अर्जुन दाइ आउनु न अलिकति खानु,
अह म त खान्न, मलाई यस्तो बुद्धि यस्तो अहिले
खानु न भने,
यस्तो छ कि बेहोरा।
केहीको मतलब छैन।
यसो चाख्नु त चाख्नु न भने के।
अह नचाख्ने म त अहिले।
मिठो, कस्तो मिठो हुन्छ कि दामी।
उहरू त्यो तताएर खानै हाल्छ, म यो गरिदिइहाल्छु छिटो गरेर हामी पनि उ आउन्जेल हामी निक्लेर जाने कि बहिनी।
गएर आउँछ मिठो छ, मिठो हुन्छ कि दामी, फ्रेस अझै बनाएको भ्याक्करै बिहान।
सरापै क्या कस्तो झन्डै अड्के।
त्यो त नबोल्दा त धेरै भयो, बोलिरहनु।
म चाहिँ यहाँ गीता दिदीको सामान प्याक गरिदिँदै हो क्या, यिनीहरू जानी नजानी भयो नि मजाले गरिदियो।
होइन दामी हो बहिनी, दामी दामी हो।
दामी भएको छ गीता दिदी? गीता दिदीले यसरी खासै तेरो ढङ्ग चाहिँ खासै होइन रहेछ,
होइन मैले देखेँ होइन ढङ्ग नरहेछ।
देखेँ मैले ढङ्ग नरहेछ तेरो भन्दैछ।
ए उता फेरि ढङ्ग नभयो भने मलाई जहिले कराएको छोरीले चुक्ली लगाएको लागेछ। मैले सामान पनि अङ्कल सामान केही प्याक गरेको थिएन, सब मैले हालेको।
सेम काईली, गीता दिदी र तिमी सेम, दुईजना सेम। केही थियो अघि के त अर्जुन दाइ है, म त अर्जुन दाइ र म त हाँस्दा हाँस्दा चाहिँ
अनि मैले के सिसिटिभी लगाएको छ नि त, अनि यहाँ आउने बित्तिकै आएन कि जै म त काठमाडौँ आएर यहाँ नेटवर्क टिपेन आएन त। यो काइनलाई भन्नुपर्छ ओहो दिदी भन्छ।
यो खुर्सानी अहिले तपाईँ खाइहाल्ने पिर छैन है।
अनि त्यही खोर्सानी लाने हो यदि।
त्यही खुर्सानी लाने कि तपाईँलाई चाख्दा 10 किलो खुर्सानी मगाएको, यहाँ 5 किलो 5 किलो भनेर मगाएको, 1 किलो नि लगाएको छैन।
मलाई चाहिँ डुप्लिकेट लागेन क्या त्यो खोर्सानी, त्यही भएर।
त्यो भाइ कस्तो मिल्ने कि मसँग।
होइन, म दाइ त सुन्नु न, के अरे कान्छी बहिनी।
के हो त्यो? ए
म हेलो दाइ नमस्कार। सन्चै छ दाइ, म काठमाडौँमै हो।
किन चाहिँ चटनी ऊ त्यहाँनिर छ बिचरा मेरो गीता दिदीलाई हेर, त्यहाँनिर दिने मान्छे नि भएन भने।
हुन्छ, म आइहाल्छु मान्छे, भयो भयो,
होइन नि, म यहाँ टिकटक आएको थिएँ, युट्युबबाट जमाई आउला
घरको काम जिन्दगीमा कहिले सकिँदैन जीवनमा।
भने बिर्सेको भने आफूलाई सुरै छैन केहीको।
खास के भएको छ र तपाईँलाई सुर नभएको? खास
खै दाइको आज म
आज मुड अफ भइराखेको छ होइन?
तपाईँ अब आउनु बेला
बिहान चिसो पानी भइदिएको भए अलिकति चरप्प भइदिएको भए फ्रेस हुन्थ्यो।
काठमाडौँबाट हो,
म पुऱ्याइदिन्छु अहिले।
आज छैन नि त खाएको, त्यही भएर जाडो पनि छ, अनि जाडोमा नुहाए
होइन, म पुऱ्याइदिन्छु क्या।
तपाईँ हुनुहुन्छ?
पनि
भाउजूले त्यहाँ बहिनी भोलि लानलाई अनि बहिनी फेरि के के सपिङ गर्नु।
नुहाउनु पर्छ असाध्यै।
ल ल
ऊ मासला जिन्दगी फुक्क सबै ढङ्ग छ कि, तर यस्तो बबलले म प्याकिङ गर्दिनँ नि त प्रायः,
अचार झ्यान्डा परेको अनि किन
राम्रो
त्यही भएर याद नभएको।
हाल्ने खै हाल्ने के हाल्ने खै त अनि उल्टो गरेर उल्टो गरेर रहेछ हामीले यस्तै
यहाँ ल्याउनु त म बनाइदिन्छु। बहिनीको त ढङ्ग भएन भएन, दाईको त हुनुपर्छ नि अलिअलि, दाईको पनि छैन।
मान्छे।
जे खायो नि माम खा जस्तो हुँदैन कि जे खायो नि माम खा जस्तो हुँदैन।
अब एउटा दुईटा तिनवटा मात्रै प्याक गर्नु छ, यिनीहरू त यो यहाँ घरकै हो।
त्यो छैन कस्तो हुने भाउजू त
पिरो
पिरो छैन त,
यो लखनलाई पनि सबै पिरो लाग्दो रहेछ फेरि।
दामी पिरो छ, मिठो।
त्यही त हो नि। यहाँबाट लगेर नेपालको लोकल भनेपछि अब मैले भनेकै उसलाई हुन्छ अरे, अब सितो छ नि यहाँ भन्छ कहाँ पाइन्छ त? भित्र तारिक नभएको यस्तो त ट्याक्क लाएर इलाम जानु पर्छ धरान।
ठस्स बनाएको जस्तो लाग्यो मलाई त।
यति पाएको
इलाम जाने हो, धरान जाने हो म त।
पाइँदै हुन्छ नेपालमा।
इलामे बजार चियाबारीमा त्यही परे घर हाम्रो।
के खाने मैले कस्तो पिरो छ बिचरा लैसक्यो कि मान्छे बिहा छोरा राख्दैन भन्ने रिस उठेर राख्दैन भने होइन मैले त।
के भने? अनि यस्तो तपाईँ चाहिँ किन रिसाइ चाहिँ हाल्नु त लु?
अनि उहाँ पुगी पठाउने ज्वाइँ लैदिए बच्चालाई पठाउँछ आइहाल्यो पछि छ नि असन जाने अब असन जाने वाइ फुर्सद छ त होइन जिन्दगी।
अनि
त्यो कुरा मात्रै मिठो छैन, बाख्रै मिठो छ है, मिठो छ
मिठो छ, मिठो छ। कति भइरहेको भन्दा पिरो छैन,
है।
हाम्रो गीता दिदीलाई फेरि जे पनि मिठो लाग्ने भने।
मिठो के दामी
ल म यहाँ फोन गरिहाल्नु पऱ्यो है, ल एकछिन
अहिले जाँदा जाँदै जाँदाखेरि हुन्छ भने
अनि मान्छे लाँदैन भने होलसेलमा एकैचोटि लान्छ कतिजना मान्छे।
ल गरिहाल्नु फोन, त्यसो भए
अघि नै उहाँ ओकालेर राख्दै तपाईँलाई लखाने दाइ भनिरहेको थिएँ।
राखिदिनु भन्नु ल।
अब आफ्नो फेरि ब्यालेन्स पनि छैन यसो, भोइस पनि तान्नु
मिठो छ,
त्यो तपाईँ कुन चाहिँ तरुनीहरूलाई खालि फोन गर्छ र ब्यालेन्स हुँदैन खालि?
पऱ्यो।
हिजो मात्रै लगाइदिएको होइन तपाईँलाई मैले ब्यालेन्स।
अस्ति लाएर भइसक्यो ताने होइन, हिजो बोल्नै पाइएन कहाँ पाइयो।
ए हो, त्यो मेरोबाट गर्नु नि त्यसो भए। नम्बर छ होइन तपाईँको?
भोलि पर्सि केही त पाइँदैन, यो खुल्ला 300 रुपियाँ पाउ, 400 500 रुपियाँ पाउ भने त्यस्तो पनि ल्याएर आयो होइन। अनि त्यस्तो हालिदिने कि भनिदिने।
ल बात नै मसँग त रहेछ तपाईँले।
मान्छे चिनेपछि कसलाई बाल्नु।
मिठो छ पिरो।
पिरो है दिदी, तपाईँले अस्ति भैरवा लगेको योभन्दा अर्को राम्रो थियो जस्तो लाग्छ त मलाई।
होइन, यो अझै मिठो छ।
ए हो र? लु बौला पागल दिवाना भइहाल्यो नि म अब।
सुन्नु न, कान्छी कति जान्छ अब?
कान्छी जनवरीमा होला दिदी, बस्छ एक महिनाकै आएको पनि।
ए बस्नु कान्छी जान पाउनु पर्छ यो।
पाउँदैन त्यो बेलामा त। त्यो बेलामा त हुँदैन अरे अर्जुन दाइले भनेको है। अब शीत पर्ने सिजन हुन्छ अरे नि त त्यो टाइममा त।
होइन अर्जुन दाइले खुर्सानी ल्यायो भनेको नि र।
उठाएन।
अर्जुन दाइ खास खोर्सानी लिनु जानुभएको कि बिहान? मैले नै हो के त्यो नराम्रो खालको छ बि, गीता दिदीले पनि पिरो बेसकन खाने मान्छे हो, त्यो पिरो खालको होइन है त्यो भनेर के मैले चाहिँ फेरि खुर्कन फेरि एउटाले गीता दिदीलाई उठाएर ल्याइदिएको भए त भइहाल्थ्यो त अनि।
त्यही त।
अनि
नल्याउनु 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 भनेर बिहान भगवान् कसम त्यस्तो भयो है मलाई अहिले म त।
होइन यस्तो हो, मैले चाहिँ के भन्यो भने गीता दिदीले पनि डेन्जर पिरो खान्छ, नक्कल नक्कली खुर्सानी जस्तो लाग्यो क्या मलाई त। अनि फेरि ठस्सकन
अब म यत्रो मैले गर्दा तिन के अरे भए पनि म पहिले पहिले पिरो त खाँदैन थिएँ, त्यो त अहिले अहिले त अर्को जाँदाखेरि पखाउनु पर्ने रहेछ। त्यो अनिल भाइलाई फोन गर्नु पऱ्यो नि।
गरिहाल्नु ल।
के भन्नु, अनिल गुरुङ हो र को
तामाङ हो, अनिल तामाङ टेस्टी के छ हेर त।
तामाङ भाइ अनि ट्याक्सी भनेर छ एनटिसी नै रहेछ यसको। ल हिँडिहाल्नु भन्नु पऱ्यो है। तिमीले गएर ठिक पारेर हामी गइहाल्ने होइन।
बोलाइहाल्नु। तपाईँहरू उता गर्दै गर्दाखेरि म नि यहाँ सबै भ्याउँछु, सजिलो हुन्छ। यो पनि लगभग लगभग भयो नि त। अस्ति नै नअटेर दिदीहरूको सामान धेरै भएर अस्ति नैको पालि के यहाँनिर सबै नानीको लेङ्गा सेङ्गा छ। आया लखने कति किन्नु पर्यो होला अनि अब यसपालि पनि सामान त अट्ला जस्तो लाग्दैन त मलाई त। होला त अर्जुन दाई त्यो टमाटर दिनु त अर्जुन दाई साँच्ची
अस्ति आउनेहरूको प्लेन क्यान्सल भएको, सुदानमा उडेको, आज त बिहानको फर्स्ट फ्लाइट 9 बजी उडेको,
यसपाला पनि अट्दैन सामान, कम्ती छैन।
हिजो आउन पर्ने कि तपाईँहरू आउँदा चाहिँ
धन्न उडे आज। भोलि त अब बिहान नै आउने हो नि त हामीहरू। भोलिको फ्लाइट हो नि त हाम्रो त, भोलि 9 बजी 9:30 बजी उड्ने। 9:30 बजी।
राम्रो देखेको टमाटर
बिचरा झन्डै लड्यो अर्जुन दाई। खै टमाटर कस्तो रहेछ?
अहिले निकिता होटलमा छ, म काइली कि।
धेरै पाकेको पाएको छ, त्यहीँ राख्दैन घर।
अँ पाक्छ।